थाङ्नामा सुतेको हो कि सुताइएको हो कि यो के हो?
त्यो कोही सुतेको होइन, त्यो तपाईहरुको बुझाइ सुत्या हो, केही सुत्या छैन। विगतमा पनि यसरी नै सहमति गर्ने गरिया छ। मुख्य सचेतकहरूले हस्ताक्षर गर्ने प्रचलन पहिलादेखि पनि थियो। हजुर, उधारो भयो भने पछि एक महिनापछि लडाउँला नि त।
यो उधारो सहमति भएन।
त्यसै पासा फ्यालेका छैनन् प्रचण्डले। प्रचण्डले यो एक तिर हाने त्यहाँनिर, त्यसले तिनवटा शिकार गर्छन् उसले। एउटै तीरले तीन शिकार प्रचण्डले गरे। मिलाई मिलाई ठोक्ने भन्ने कुरा प्रतिपक्षमा रहँदा पनि मिलाई मिलाई ठोक्दैछन्। केपी ओली पनि कम चलाक छैन कि डनहरू आफ्नो पुरानो कमजोर लुकाउन संसद हुन्छन् होइन, अब तस्करहरू कालोबजारी रोकाउन सांसद हुन्छन् भन्छन् नि त।
छिर्छन्।
माधव कुमार नेपाल प्रधानमन्त्री भइसकेको मान्छेलाई त छोडेन, अब यो गृहमन्त्रीलाई छोड्छ? माओवादीसँग दोस्ती गर्नु हुँदैन, जुन बेला पनि धोका दिन्छ। यता न उता जायफलको जुत्ता भन्ने हुन्छ क्या, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई यता न उता जायफलको जुत्ता भएको छ।
स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
अब समसामयिक विषयबाट सुरु गरौँ। हिजो मात्रै संसदमा एउटा अचम्मको कुरा देखियो, प्रतिपक्षीहरू पनि विभाजित भएको देखियो। माओवादीको भूमिका, त्यस पछाडि रासोपाको भूमिका, राप्रपाको भूमिका, हिजो तिनटाको फरक फरक भूमिका देखियो संसदमा। यहाँले यसलाई कसरी हेर्नु भएको छ?
तिनटैको सैद्धान्तिक आधारहरू फरक फरक छ नि त। त्यसले गर्दाखेरि सैद्धान्तिक आधार एउटै भएको प्रतिपक्ष भए पो एकै किसिमको गर्छ। संसदीय प्रक्रियामा आउने कमिसनहरूको चास्नीमा पटक पटक डुबुल्की मार्न पाएको पार्टीहरू त काले काले मिलेर खाउँ भाले गर्छन् नि त। त्यो भएर एमाले, काङ्ग्रेस र माओवादी काले काले मिलेर खाउँ भाले भन्ने स्टाइलमा गए। यसलाई कसरी भन्न सकिन्छ भनेदेखि जुन गृहमन्त्रीलाई भिजिट भिसा कुरा न हो मेन कुरा त। भिजिट भिसा त अहिलेदेखिको भ्रष्टाचार होइन, यो उहिलेदेखिको हो। उहिलेदेखिको हुँदाखेरि के देखिन्छ भनेदेखि माओवादीले पनि पटक पटक सत्तामा पुगिसकेको छ, कङ्ग्रेस पनि पटक पटक सत्तामा पुगिसकेको छ, एमाले पनि पटक पटक सत्तामा पुगिसकेको छ। मैले सत्ता किन भन्दैछु भने नि फेरि सरकारको र सत्तामा फरक हुन्छ। यो तिनटै पार्टी सत्तामा गएको छ, अरू कुनै पार्टी नेपालको 46 साल यता सत्तामा गएको छैन। त्यो सत्तामा नजाने पार्टीहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा पनि हो है, मजदुर किसान पार्टीहरू यताउता छन्। अब यो सत्तामा नजान पाउने भन्दामा के भने सरकारमा गए पनि कर्मचारीभित्र, आर्मीभित्र, प्रहरीभित्र, सेनाभित्र पहुँच नहुने मान्छे चाहिँ त्यो चाहिँ सत्तामा नपुगेको हुन्छ क्या। अब यो तिनटै पार्टीको त्यहाँभित्र पहुँच थियो। अब यसले हिजोको घटनाले के म चाहिँ के चाहिँ अनुमान गर्न थालेँ भने त्यो दैनिक 50 लाख रुपियाँ त्यहाँ उठ्थ्यो पैसा भनेर आयो नि, छानबिन हुनुपर्छ भनेर अख्तियारले त ट्याक्कै ल्यायो, अख्तियारलाई धेरै धेरै धन्यवाद। तर त्यसमा पूर्व सबै गृहमन्त्रीहरू त्यसको जुठेल्नु खाएका छन्, त्यसबाट चोखिएका छैनन् भन्ने एउटा हामीलाई थिम थियो, एउटा सोच थियो। तर हिजोको घटनाले के देखायो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यहाँनिर गृहमन्त्री भएका रवि लामिछानेलाई चाहिँ त्यो भाग पाउनु पाएका रहेनछन्। छोटो छोटोमा दुईपल्ट भए, तिनलाई त्यतातिरको चाहिँ भ्याउनै पाएनन् कि अथवा त्यो सत्ताधारीहरूले त्यसलाई यसलाई यहाँ ल्यायो भने फेरि यसले सबै हल्ला गरिदिन्छ भनेर उसलाई चाहिँ त्यसको बारेमा के अरे एकपल्ट भन्नु एउटा पनि सुईको पनि नदिकन अरू अरूबाट खाएका रहेछन्, अरूहरूले खाएका रहेछन्। जुन कुरा उनले संसदमा एकपल्ट बोलेका पनि थिए, भिजिट भिसाको केस पनि उठाउँछु भनेर भनेका थिए पनि अरे होइन। त्यसले गर्दा के देखिन्छ भनेदेखि यो जसले जसले त्यसबाट खाएका छन् तिनीहरू मिले, जसले जसले त्यसबाट खाएका छन्, किन हामी नमिल्यौँ भने हाम्रा नारायण काजी श्रेष्ठको कुरा पनि आउलान्, उता बादलको कुरा पनि आउला, त्योभन्दा अगाडिका गृहमन्त्रीको कुरा पनि आउला। गृहमन्त्री कति लस्कर छ नि त। अथवा तपाईँले 50 लाख मध्ये 2 लाख मात्रै गृहमन्त्रीको भाग भनेर पनि फेरि मिडियामा आइरहेछ भनेपछि अरू 48 लाख खानेहरू त खुङ्खारहरू त अरूहरू छन् नि त माथि तलदेखि माथिसँग, अनि तिनीहरू सब मिलेका हुन्। त्यसमा प्रचण्ड अथवा काङ्ग्रेसका नेता अथवा एमालेका नेता नमिले भने हामी सबै के अरे एउटै भड्खालोमा पर्न सक्छु भनेर तै चुप मै चुप गर्ने, के जनतालाई बेकुफ बनाउने, जनतासँग हल्ला गर्ने। हामी भन्नुहोस् न, अब प्रचण्डजीले कति मिठो कुरा गर्नुभएको छ नि। प्रचण्डजीले के भन्नुहुन्छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै किसिमले गइरहेछ, हामी पनि आफ्नै किसिमले गइरहेछौँ, उनीहरूकोलाई हामी समर्थन गर्छौँ, हाम्रो उसले समर्थन गर्छ भन्ने एङ्गलको कुरा गरेको नि न छेपाराको चाल न कुनै के को चाल भन्ने हुन्छ नि। त्यस्तो भएपछि उनको चाहिँ के प्रवृत्ति भने उनको सिद्धान्त अडान कर्कलोको पातमा रहेको पानी जस्तै भयो, छचल्के जहिले अलिक हावाहरू जान्छ नि त। प्रचण्डको सिद्धान्त माओवाद भन्ने भन्थ्यौँ, तर कर्कलोको पातमा पानी जुन रहन्छ टिलपिल टिलपिल गर्छ, अलि हलिमली स्वाट्ट जान्छ नि, त्यस्तै देखियो हिजो।
अब यो हुनु चाहिँ के त भन्दाखेरि हामी अहिले उनीहरूले बहाना के गर्छन् भनेदेखि अहिले राजाको आन्दोलन अलि अगाडि बढेको छ, गणतन्त्रवादीहरू हामीहरू मिल्नुपर्छ, राजावादीको रूपमा चिनिएको राप्रपासँग त मिल्नु हुँदै हुँदैन, बाँकी रह्यो राष्ट्रिय स्वतन्त्र पार्टी, यिनीहरू पनि के ठेकान, सिद्धान्तविहीनहरू हुन्, यिनीहरू एउटा झुन्ड हो, यो पनि कुनै पनि बेला राजाको पक्षमा लाग्दिन सक्छ, राजाको पक्षमा भएका भोटहरू यिनीहरूलाई आएका हुन् भन्ने कुराहरूको विश्लेषण गरेर यिनीहरूलाई पाखै लगाउनु पाए हुन्थ्यो र राजाको आन्दोलनलाई पनि तुहाउनको लागि हामी तिनजना एक ठाउँ हुनुपर्छ भन्ने सेन्सबाट उनीहरूले एउटा त्यो गरे। त्यसको लागि राष्ट्रिय सरकार बनाउनु पर्ने भए पनि माओवादी पनि त्यसमा सहभागी हुने पनि अर्को एङ्गल हुनसक्छ भित्र, किनभने प्रचण्डले त्यसै केटाकेटी खेल खेलेको छैन कि मान्छे प्रचण्डलाई खालि गाली गर्छ मान्छेले। प्रचण्डले यो एक तिर हाने त्यहाँनिर त्यसले तिनवटा शिकार गर्छन् उसले। एउटा राष्ट्रिय सरकार बनाउने माहौल भयो भने अनि त्यसभित्र पनि प्रवेश गर्ने, माओवादी सरकारमा पनि प्रवेश गर्ने होइन, एकीकृत जस्तै भन्छ पहिले नेकपा बनाउने कुरा थियो नि त, चाइनिजले दिएको हिन्ट छ नि, ग्रिन सिग्नल जुन विद्यादेवी भण्डारी गएको छन्, त्यसभित्र गएर नेकपा हुनुपर्ने भयो भने फेरि केपी ओलीलाई नै प्रधानमन्त्री मानेर अथवा उसैलाई के मानेर त्यहाँनिर जाने कम्युनिस्टहरू एक हुने, त्यसको लागि पनि यो गर्नु उसले आवश्यक थियो। दोस्रो, भारतले भनेअनुसार काङ्ग्रेससँग मिलेर सरकार बना भनिरहेछ नि त, अनि त्यो भएपछि काङ्ग्रेससँग मिल्नको लागि त काङ्ग्रेसलाई बचाउनु पऱ्यो, अनि भरे तत्काल एक दुई हप्ताभित्रैमा जानुपर्ने छ कि बा प्रचण्डले त्यो भित्र कुनै ग्रान्ड डिजाइन भएको छ कि भने तिनवटा एउटै तीरले तिन शिकार प्रचण्डले गरे। प्रचण्ड जस्तो सुझबुझ भएको मान्छेले यो गरे, मान्छे त के भन्छ ए यस्तो भयो उस्तो भयो भन्छन्। त्यसैले मैले दुवै कुरा व्याख्या गरेँ तपाईँलाई, पिपलपाते पनि भए होइन, छेपारा पर्वत पनि भयो, तर एक तीरले तिन शिकार पनि गर्दैछन्, यो जे पनि हुनसक्छ।
अब यहीँनिर त्यो दुई बुँदे सहमति भएको, दुई बुँदामा सहमति भएको कुरा आयो, त्यसमा त फेरि माओवादीले चाहिँ काङ्ग्रेसलाई चाहिँ नराखिकन एमाले र माओवादीका प्रमुख सचेतकहरूले मात्रै दस्तखत गरेको छ नि त संसद खुलाउने विषयलाई। त्यो देखाएर, संसदको कुरा देखाएर प्रचण्ड चाहिँ भित्रभित्रै राष्ट्रिय सहमतिको अर्को अघि यहाँले भने जस्तै अर्को सरकार बनाउने खेलमा लागिसकेको हो नि त।
त्यही त त्यो दुइटैले किन राखे त भन्दा काङ्ग्रेसमाथि त आरोप लागेको भयो नि त, काङ्ग्रेसमाथि प्रचण्डमा के अरे गृहमन्त्रीमाथि आरोप लागेको छ, अनि त्यो गृहमन्त्रीलाई ल्याएर राखेर त काम भएन। अब त्यसो भएपछि भित्रभित्र उनीहरूको के चाल हुनसक्छ भनेदेखि यो गृहमन्त्रीलाई राजीनामा दिलाउने पक्षमा हामी पनि छौँ, एमालेवालाले भन्दै होला नि क्या, गृहमन्त्रीलाई राजीनामा दिने पक्षमा हामी पनि छौँ, तर सरकारमा छौँ, कोरम पुऱ्याउनु पर्छ, त्यही भएर हामी बाध्य छौँ। हेर्नुहोस् हामीसँग एग्रिमेन्ट गर्नुहोस्, तर दुईजना भएर मिलेर पछि अब चाइनाको अलि आयो भने तपाईँले के हेर्नुहुन्छ भने केपी ओली पनि काङ्ग्रेससँग मिल्न बाध्य भएको त किन भनेदेखि गिरिबन्धु टी एस्टेटबाट बच्न न हो भन्ने कुरा छ नि सबैले भनेको। काङ्ग्रेससँग मिल्न बाध्य किन भयो? किनभनेदेखि तपाईँले प्रचण्ड अथवा मिलाई मिलाई ठोक्छु भन्ने थाले प्रचण्डले, हेर्नुहोस् मिलाई मिलाई ठोक्छु भने ल ठोकिराख भनेर ठोकिदिएको न हो। अब त्यसो भइसकेपछि तपाईँले भने जस्तै एमाले र माओवादी बिचमा एग्रिमेन्ट हुनुको रहस्य जो विवादित छ, जसमाथि आरोप लगाएको छ त्यो पार्टीलाई पनि ल्याएर गयो भने के काम? जो चोर छ उसैलाई पनि ल्याएर त्यहाँनिर साँचो जिम्मा लगायो भने के हुन्छ भनेर त्यो त काम लागेन। दुधको साँची बिरालो भने जस्तो हुन्छ नि त, त्यस्तो भयो। त्यही भएर उसलाई चाहिँ नल्याएको होला उनीहरूले एउटा इटिस। अर्को चाहिँ के सन्देश दिन खोजेको भनेदेखि चाइनिजहरूले छिटो तिमीहरू मिल, छिटो तिमीहरू मिल भनेपछि अब यसले गर्दा चाइनिजलाई के भन्नु दोहोरो कुरा गर्न पायो क्या, यहाँ बिचको बाटो भयो। चाइनिजहरूलाई फोन गरेर ल हामी त दुईजना मिलेर एग्रिमेन्ट गरेर काङ्ग्रेसलाई बाहिर राख्यौँ त, अलि ल्याउनु पैसा अनि हामी मिल्छौँ, नेकपा बनाउनु पऱ्यो भनेर पैसा झार्ने बेला पनि यता भयो। यता त्यो थर्काउनु पनि पायो फेरि उसलाई, भारतलाई। भारतले जसरी भए पनि उसलाई हटाउनु खोजिरहेछ नि, तैँले हटाउनु खोज्यो भने हटा, हेर मलाई चिन छँदैछ, चिनले मलाई फेरि प्रचण्ड मिलाइदिइहाल्छ, म फेरि प्रधानमन्त्री भइहाल्छु, कम्युनिस्ट कम्युनिस्ट हामी एक भइहाल्छु, तैँले धेरै पैसा खर्च गरेर माधव कुमार नेपाललाई प्रचण्डलाई पार्टी फुटाउनु लगाएकै होस् भनेर खुच्ची भन्न पाउँछ नि त फेरि केपी ओलीले। त्यसैले केपी ओली पनि कम चलाक छैन कि राजनीति गर्ने यो अब टिना हिरो प्रवृत्तिको रवि लामिछाने राजनीति गर्न आएन। हेर्नुहोस्, रवि लामिछानेले अथवा उसको पार्टी गृहमन्त्री नगर सरकारबाट नगएर बसिदिइरहेको भए अहिलेसम्म के भइसक्थ्यो भन्नु त? त्यो पार्टी त यति ठुलो सङ्गठन भइसक्थ्यो नि। हामी विरोध गर्दैनथ्यौँ किनभने चास्रीमा डुबुल्की मार्न पनि गयो, आखिर त्यही लोभले गएको रहेछ भन्ने भयो, उसलाई रहर रहेछ गृहमन्त्री हुने रविवार गयो, मलाई त्यही केटी चाहिन्छ भने गीत जस्तै मलाई गृहमन्त्री नै चाहिन्छ भन्ने गयो। त्यसको कमजोरीहरू उसको थियो होला नि, ती कमजोरी लुकाउन गए। डनहरू आफ्नो पुरानो कमजोरी लुकाउन संसद हुन्छन् होइन, अब तस्करहरू कालोबजारी रोकाउन सांसद हुन्छन् भन्छन् नि त, अनि मन्त्री हुन्छन्।
छिर्छन्।
रवि पनि त्यही सहकारी काण्ड लुकाउनै नै हुन खोजेको रहेछ भन्ने कुरा त प्रष्ट देखिसक्यो नि त। अब त अब यस्तो अवस्थामा राजनीतिक शक्ति, तर राजनीति भनेको सबै नीतिहरूको पनि राजा हो नि त। अब त्यसमा खप्पिस प्रचण्ड, अहिले प्रचण्ड इरा भन्छौँ नि हामीहरूले, प्रचण्ड धेरै अगाडि बढेका छन्। हेर्नुहोस्, प्रचण्डलाई मान्छेले खैरो खाने देख्छु के, धेरै गरेको देख्छु, भनेको देख्छु। हामी पनि कहिलेकाहीँ भन्छौँ सचेत, तर कुनै कुनै कुरामा हामीहरू फेरि उसले गरेको राम्रो कुरामा राम्रो पनि भनिदिनुपर्छ। माओवादीले गरेको नराम्रो कुरालाई नराम्रो भन्नुपर्छ, राम्रो कुरालाई राम्रो भन्नुपर्छ। तर यो देख्दा तपाईँले के दुईवटा मात्रै गर्नुको मतलब रहस्य फेरि त्यही भएर त तपाईँले त्यसै पासा फालेका छैनन् प्रचण्डले। प्रचण्डले मिलाई मिलाई ठोक्ने भन्ने कुरा प्रतिपक्षमा रहँदा पनि मिलाई मिलाई ठोक्दैछन् भन्ने पनि यसलाई एङ्गलबाट व्याख्या गर्न सकिन्छ। अब हेर्नुहोस् त, यो कुराले गर्दाखेरि राजावादीको आन्दोलन त ओझेलमा पर्यो। राजावादीको आन्दोलन कस्तो बेला भने नेपाल प्रकृतिले कस्तो दिएको छ भने कृषि प्रधान देश हो, धेरै जनता कृषिमा आधारित छन्। अहिले के अरे मानो रोपेर के अरे मुरी फलाउने बेला हो नि त होइन। यस्तो बेलामा आन्दोलन गर्ने किन आउँथे मान्छेहरू? सब आफ्नो अनुहार देखाए, उहाँ काम छ, मेरो त के अरे खेती ऊ हुन्छ भनेर सब फर्केर गए। मान्छेले नगएपछि राप्रपाले पनि के गर्यो भने आन्दोलन स्थगित गर्यो होइन, अब खेती सिजन पछाडि गर्छु भन्यो। अब यो सबै कारणहरू हेर्दा के देखिन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने, तर माओवादीले पनि तपाईँले हेर्नुभयो भने मध्य पहाडी राजमार्गको कार्यक्रम पनि स्थगित गरेको थियो नि, धेरै पानी आउने यताउता, फेरि त्यो बाटो खराब, यो सबै कुरा विचार गरेर मौसम अहिले चाहिँ के छ भनेदेखि संसदभित्रै चर्काउने मौसम छ, सडकमा अहिले गरेर कोही जानेवाला पनि छैनन्, गयो भने पनि त्यो के भने तिनले इफेक्टिभ हुँदैन। अब त मान्छेले के भने सबै प्याकअप गरेर खेती गर्नुहोस्, जहाँ बाँझो जग्गा छ बरु। अब अहिले अनेरा सुबीको भर्खर अधिवेशन भयो, महाधिवेशन भयो, अथवा वाइसिएलको भयो, कसको कसको भयो सम्मेलनहरू भइरहेछ नि, उनीहरू चाहिँ के गर्नु पऱ्यो भने बीपी कोइरालाले एकपल्ट तीन पाते के अरे युवा क्लब भन्ने जस्तो खोलेका थिए, जसले के गर्थ्यो भने त्यो तीन पाते युवा क्लबका मान्छेहरू देशभरि खोलेको थियो उसले। त्यसमा उनीहरूलाई कृषि सम्बन्धी साधारण जानकारी तालिम दिइन्थ्यो र उनीहरू गाउँमा गएर कृषि सम्बन्धी बिउ हाल्ने, यो गर्ने, मल गर्ने, यसरी खेती गर्ने भनेर गाउँ गाउँमा गएर सिकाउँथे, प्राविधिक कुराहरू सिकाउँथे।
प्राविधिक कुरा सिकाउँथे,
त्यो तीन पाते युवा भनेपछि अब यो विद्यार्थी सङ्गठनहरू पनि जुन छन् अहिले तपाईँले हेर्नुभयो भने कति राम्रो छ। त्यो वामपन्थी भएर के गर्नु, डाक्टर छन् त्यहाँनिर, इन्जिनियर छन् त्यहाँनिर, यो त गौरवको कुरा हो नि त होइन त। अहिले अब तिनीहरूले के गर्छ भने 2 क्लास पढेको यति भयो, 4 क्लास पढेको प्रधानमन्त्री भयो भन्दाखेरि भन्ने मान्छेहरूलाई त अब विद्यार्थी सङ्गठनहरूबाट डाक्टर इन्जिनियर गएदेखि चाहिँ उनीहरू पनि भविष्यको कर्णधार हो नि त होइन। अहिलेको बालक भोलिको प्रधानमन्त्री पनि हुनसक्छ नि त। भनेपछि अब पार्टीहरूले पनि त्यो के भने एजुकेटेड व्यक्तिहरूलाई पार्टीको सङ्गठनहरूमा ल्याएर, थिङ्क ट्याङ्कहरूलाई ल्याएर अलिकति आफू परिमार्जन हुनुपर्छ भनिरहेका छन्। यो हेर्दा मैले तपाईँलाई के भन्छु भने म पनि एउटा अब मिडियालाई नै आह्वान गर्नुपर्छ, अरू बौद्धिक वर्गहरूलाई, यो राजावादीहरू राजा राजा भनेर उनको विकल्प छैन क्या, फेरि राजा आउने तर त्यसको विकल्प के त भन्दा छैन फेरि। त्यसैले मैले के भने गणतन्त्रलाई सुधार गर्न, गणतन्त्र सुधार अभियान भनेर यो गणतन्त्रभित्र किन गणतन्त्र गनायो भन्दाखेरि त नेताहरूले भ्रष्टाचार गरे होइन, सुशासन भएन, अनि त्यसमा उनीहरूले चाहिँ कमिसन आउने मात्रै काम गरे, विदेशीसँग पैसा खाने, विदेशीको दलाल गर्ने, सिआइडी गर्ने होइन, आफ्नो सामानहरू उत्पादन नगर्ने, बाहिरको सामान ल्याउने, त्यसमा फेरि कमिसन खाने। अब यो सबै कुराहरूबाट हटाउन मुक्त गर्नको लागि गर्न सकियो भने कम्तीमा यी रोजगार फलाइ गर्न सकियो भने जनताका सुकेका ओठहरू गणतन्त्रभित्र पनि त्यसलाई रसाउन सकिन्छ। तर यी नेताहरूबाट चाहिँ आउटडेटेड भइसके, यसको विकल्प चाहिन्छ। त्यो विकल्प चाहिँदा द्वन्द्व व्यवस्थापन गर्नु पर्यो। अहिलेसम्म द्वन्द्व व्यवस्थापन भएकै छैन। जनयुद्ध कि धनयुद्ध भन्ने खालको कुरा गरिरहेछन् मान्छेहरूले। यी शब्दहरू चाहिँ द्वन्द्व व्यवस्थापनको लागि पनि हामीले के गर्नु पर्यो भनेदेखि राजनीतिको मूल धारभित्र राजाको शक्तिलाई पनि ल्याउनु पर्यो, गणतन्त्रभित्र पनि राजा अटाउन सकिन्छ भन्ने सन्देशलाई व्याख्या गर्नु पर्यो। अब किनभनेदेखि तपाईँले हिजो अस्ति सुनिल शर्माले भनेको सुन्नुभएकै छ, राष्ट्रिय सभामा ल्याएर राजालाई एउटा कुर्सी राखेर राखिदियो न भनेर भन्दै थियो नि त। एउटा कल्पना त गरेँ, तर त्यसको विश्लेषण गर्दै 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 गयो भने एउटा नयाँ कुरा हुनसक्छ। बलबहादुर केसीले एक दिन के भनेको थियो भनेदेखि यहीँ गणतन्त्रभित्र हुन्छ संविधान सभाको चुनावको बेलामा उसले कस्तो बनाउने, राजालाई कहाँ राख्ने भन्ने बहस भइरहेको थियो। उसले के भन्छ, लोकतान्त्रिक लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतात्मक राष्ट्र संस्थात्मक हिन्दू अधिराज्य भनेर बनाउन भन्थ्यो क्या उसले चाहिँ, सबैलाई समेटेर बनाउन, राजालाई के अरे पनि राखौँ,
सबैलाई समेट्ने गरी गणतन्त्र नै राखौँ,
गणतन्त्र पनि राख्यौँ, शब्द राखेर के फरक पर्यो त भनेर भन्दाखेरि अब त्यो विकल्पहरू अनेक विकल्पहरू छ क्या। त्यही भएर तर गणतन्त्रलाई सुदृढीकरण गरेर राजाले पनि 2047 सालको संविधानलाई एडप्ट गर्छु भनेर स्वीकार गरिसकेपछि आफ्नो पहिले गरेको भुलहरू स्वीकार गरेर म 47 सालकै संविधानमा जान तयार छु भनिसकेपछि 47 सालको संविधानमा अलिकति डेन्टिङ पेन्टिङ गरेर 21औँ शताब्दीका राजा अथवा ब्रिटेनको जस्तो अथवा के अरे तपाईँले हेर्नुभयो भने जापानको जस्तो राजा बनाएर जान सकिन्छ, नसक्ने कुरा होइन। तर यहाँ के छ भने 14 क्यारेटको सुनको हुन्छ नि, 24 क्यारेटको, 24 क्यारेट सुनको राजावादीहरू चाहिँ एकदम महेन्द्र जस्तो डिक्टेटरसिप चाहिन्छ भन्छन्।
24 क्यारेटको।
त्यो चाहिँ अब उहिले कुरा खुइले भन्दै हुन्छ, किनभने त्यस्तो अबको युवाहरूले मान्दैनन् के। म अस्ति तराईतिर गएँ, युवाहरूसँग भेटेँ, अनि उनीहरूले के भन्छ भने अब त हामीले गर्न सक्छौँ नि त, हामीलाई पो अवसर दिनु पर्यो त, हामी भुइँ मान्छेहरूलाई यी गणतन्त्रवादीले अवसर दिएको छैन हेर्नुहोस्, तर हामी राजा चाहिन्छ भन्ने पक्षमा पनि छैनौँ, तर यी भुइँ मान्छेहरूलाई हामीलाई अवसर नदिने, यी गणतन्त्रवादीलाई ठिक लाउनुपर्छ भन्ने पक्षमा छौँ भनिसकेपछि जनताको आवाज पनि सुन्नु पऱ्यो नि त। अब त्यसो भएपछि के देखिन्छ भनेदेखि अब यो गणतन्त्रलाई सुदृढीकरण गरेर लाने अथवा त्यसभित्र गणतन्त्रैभित्र पनि राजालाई कुनै न कुनै रूपमा एडजस्ट गरेर धार्मिक र सांस्कृतिक गतिविधिहरूमा राजाको भूमिकालाई महत्त्वपूर्ण रूपमा अङ्गीकार गरेर गयो भने नेपालको धर्म, संस्कृति, रीतिरिवाज, परम्पराहरू रहन सक्छ। होइन भनेदेखि 20 वर्ष पछाडि नेपालको धर्म, संस्कृति, परम्पराहरू म्युजियममा हुन्छ, सडकमा, घरमा, गाउँघरमा चाहिँ हुँदैन। त्यस्तै स्थिति
अब यहाँले लामो व्याख्या गर्नुभयो, फेरि म संसदमै फर्केँ। हिजो जुन हिसाबले गृहमन्त्रीले चाहिँ आफ्नो स्पष्टीकरण दिनुभयो, नाराबाजीको बिच एउटा त्यहाँ प्रक्रिया थियो। अब गृहमन्त्रीमाथि लागेको त्यत्रो आरोप लागेको छ, माओवादी नि त्यहाँ लतारिहाल्यो। अब आम बाहिरबाट हामीले हेर्दा चाहिँ गृहमन्त्रीले संसदमा अख्तियारले छानबिन गरिरहेछ, त्यहाँ के के भइरहेछ, हामी गरिरहेछौँ भन्ने बित्तिकै उहाँमाथि लागेको आरोप चोखियो। अब त्यति भएपछि उहाँ चोखिनु भयो, के हो त्यो चाहिँ?
पनि कसो चोखिन त होइन, अख्तियारले छानबिन गरिरहेको छ, अख्तियारले प्रमाण भेट्ने बित्तिकै ख्याट्ट घाँटीमा पक्रिहाल्छ। प्रधानमन्त्रीलाई त छोडेन, माधव कुमार नेपाल प्रधानमन्त्री भइसकेको मान्छेलाई त छोडेन, अब यो गृहमन्त्रीलाई छोड्छ? उसले त अब सबै गृहमन्त्रीको खोज्नु पर्यो। यो मात्रै अहिले पो तत्काल गृहमन्त्री छ नि त, तर त्योभन्दा अगाडि गृहमन्त्रीको पाला पनि भएको छ नि त, सबै कुरा उसले डाटा ल्याएको छ। सुन तस्करी, तपाईँ सुन तस्करीको कुरा गर्नुहुन्छ, त्यो 33 किलो सुनको प्रकरण एकपल्ट आयो, तर पछिल्लो पटक फेरि एकपटक त्यो सुन पक्राउ पऱ्यो नि ट्याक्सीमा लाउँदै गरेको, त्यो सुनको ल्याउँदा कति टन सुन टोटल आयो गठन गर्दा कति टन आयो त, कहिलेदेखि आयो कुरा आयो भने युवराज धीरेन्द्र हुँदाखेरि पनि हेर्नुहोस् है, धीरेन्द्र हुँदाखेरि पनि उनलाई 10 लाख रुपियाँ पैसा चाहियो अरे।
57 सालदेखि कुरो छ
अनि 10 लाख रुपियाँ पैसा जरुरी परेपछि अब कहाँबाट ल्याउने? त्यही सुन तस्करले यति यति किलो सुन ल्याउँछु म, अनि त्यो ल्याउने बाटो क्रिएट गरिदियो भने म तपाईँलाई कमिसन बापत 10 लाख दिन्छु भनेर, अनि त्यो 10 लाख दियो, अनि उसले सुन ल्यायो भनेर त्यो इतिहाससम्म जोडेर आयो क्या त्यहाँबाट। हेर्नुहोस् है, भनेपछि इतिहास कहाँदेखि खोज्दै खोज्दै आयो। त्यस्तै गरेर यो मानव तस्करको इतिहास अथवा तपाईँले भिजिट भिसाको इतिहास के अरे लहरो तान्दा पहरो गर्जिने स्थिति हुन्छ। तपाईँले खालि अब यो रमेश लेखक रमेश लेखक मात्रै भनेर भएन, रमेश लेखक जस्तै एक दर्जन मान्छेहरू ठुला टाउकेहरू अख्तियारले पक्रेर थुन्न सक्छ। अख्तियारलाई त समय दिनु पर्यो, अवसर दिनु पर्यो, हौसला दिनु पर्यो। अख्तियारले काम गरिरहेको छ भनेदेखि संसदमा किन गर्नु पर्यो त? अख्तियारले अब हेर, उनीहरूले पनि 30 दिनभित्र भनेको छ नि त, 30 दिन अगाडि नै अख्तियारले झ्याप्प पारिहाल्यो भने त अनि त्यो बनाइरहनु परेन। अख्तियारलाई सम्मान किन अहिले नै गऱ्यो भने अख्तियार फेरि के हुन्छ, झस्किन्छ नि त फेरि, अख्तियार हामी गरिरहेछौँ, गरिरहेका छौँ भनेर। किन अख्तियारले केही राम्रो कामहरू गरेको देखियो नि बिचमा त। त्यसले गर्दाखेरि अहिले अख्तियारलाई दिनुहोस्, अख्तियारले पनि धेरै समय लगाउँदैन, अब टक्क टक्क गर्दैछ। उनीहरू प्राविधिक उनीहरूसँग ज्ञानहरू भएको मान्छेहरू छन्, के अरे ह्यान्ड्सहरू उनीहरूसँग जनशक्ति राम्रो छ, उनीहरूले गरिरहेका छन्। संसदले त के गर्छ र, त्यो ल्याउने रिपोर्ट ल्याउने, उ गर्ने उ गर्ने, खोज्ने फेरि त्यही प्रहरी हो
त्यो रासपा चाहिँ किन त्यसैको पछि लागिरहेको छ? रासपाले के भर्खर आएको नयाँ भएर यो राजनीति नबुझ्या हो त? रासपाले किन समिति भनिरहेको छ त?
होइन। उसलाई त आफ्नो भर्खर आफ्नो गृहमन्त्री भइसकेको आफ्नो अध्यक्षलाई थुनेका छन्, अनि त्यसको बदला लिन खोजेको क्या, बदलाको भावना हो भन्ने मात्रै बुझ्यो मान्छेले, यो बदलाको भावना हो क्या। उसले तर संसदभित्र उसले बोल्न पाउँछ, किनभने उसले पनि आफ्नो अस्तित्व बचाउनु पऱ्यो नि त। अब तर अलिक झुन्डको पारा भयो क्या त्यो पनि, अख्तियारले त गरिरहेकै छ त। अनि 30 दिन पछाडि उसले अख्तियारले नगऱ्यो भने त्यसबाट संसद छँदैछ नि त। संसद त अन्तिम अस्त्र हो क्या। रवि लामिछानेको बारेमा अख्तियारमा थिएन, त्यसो संसदबाटै गर्नुपर्ने भयो। तर उनको त अख्तियारबाट मुद्दा चलाएपछि नै यो कुरा थाहा पाएको हो, अख्तियारले चुप लाएर बसेको त होइन। अख्तियारले मुद्दा चलाएर थाहा पाएको कुरा र अख्तियार बाहिरबाट थाहा पाएको कुरामा फरक हुन्छ हुँदैन त। त्यसैले गर्दाखेरि त्यो रवि लामिछानेको केस फरक थियो, यो केस फरक भएकोले रमेश लेखकले संसदभित्र अख्तियारमा कुरा गरिरहेकोले इक्जाम एउटा नजिर दिएको छ नि उनले। अख्तियारले त हजारौँ मुद्दा चलाएको छ, अनि त्यो हजारौँ मुद्दा त सबै मन्त्री देखाउँदा राजीनामा दिँदै हिँड्नुपर्ने। अख्तियारले भौतिक पूर्वाधार सम्बन्धी सडकको सम्बन्धी कति मुद्दा चलाएको छ, अनि भौतिक पूर्वाधार मन्त्री राजीनामा दिनुपर्ने। हेर्नुहोस् है, कोही पनि रहेन, रहन्छ त।
कोही पनि रहेन, कुनै पनि मन्त्री रहेन।
अब अख्तियारले तपाईँले हेर्नुभयो भने अरू मुद्दा जस्तो तपाईँले हेर्नु कृषि सम्बन्धी कति मुद्दा चलाएको छ, अनि कृषि मन्त्री राजीनामा दिनुपर्ने, स्वास्थ्य सम्बन्धी कति मुद्दा चलेछ, अनि स्वास्थ्य मन्त्री राजीनामा दिनुपर्ने। यो त के भने केटाकेटी लहरपन हो क्या।
अब यहाँ यहीँनिर जोड्छु म, अहिले रासोपाकै प्रसङ्ग जोडौँ। रासोपाका नेताहरू, सांसदहरू हिजो पनि संसदमा हरेक कतिजनाले बोले, बाहिर बोले, भित्र बोले, सबैले चाहिँ सर्वत्र समस्यै मात्रै देखिरहेछन्। अस्तिसम्म आफ्नो पार्टी सरकारमा हुँदा उनीहरू सब ठिक छ भन्थे, आफ्नो पार्टी सरकारमा बाहिर भएपछि आफ्नो सभापति अहिले जेलमा भइसकेपछि अहिले चाहिँ सबै कुरा समस्यै मात्रै देख्छन्। रासोपाको भूमिका चाहिँ के हुन्छ त? ऊ पनि एउटा जिम्मेवार पार्टी हो भने
सर्प यो त यस्तो हो, सर्प खुट्टा सर्पले देख्छ भन्छ कि, हामी देख्दैनौँ अरे क्या, सर्प खुट्टा सर्पले देख्छ अरे। जो त्यस्तो दुई नम्बर काममा लागेको हुन्छ त्यसले त्यसको सबै थाहा पाउँछ अरे क्या। सुन तस्करले अर्को सुन तस्करको सबै थाहा पाउँछ अरे, कहाँ कुन लिङ्क यताउता भने त्यो गृहमन्त्री भइसकेको छ नि त, उसलाई सबै थाहा छ कहाँबाट पैसा आउँछ के आउँछ। किन मैले भने होइन है, फेरि यो उनीहरूकै महामन्त्री मुकुल ढकालले यहाँबाट पैसा अमेरिका पठाउँथ्यो अनि अमेरिकाबाट ल्याउँथ्यो भनेर भनिसक्यो त रुट त क्लियर भयो नि त। अब एउटा डिएसपी कि एसपीमा बडो हुँदाखेरि सब सिनियरलाई नगरेर अरूलाई गरे, सबैभन्दा सिनियर चाहिँ ब्याक भयो, किनभने उसले पैसा दिन सकेन होला बिचरा होइन।
इन्सपेक्टरबाट डिएसपी
अब यो त के भने ऊ पनि चोखिएको छैनन् क्या। रविको विभिन्न घटनाहरूले गर्दाखेरि ऊ टिना हिरो भनेर मैले भनिदिइसकेको छु, हाम्रो तराईतिर भन्छ क्या टिना हिरो, उनी टिना हिरो हुन्। यसलाई बिनासितैमा देवत्वकरण राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेछन्। उनलाई हटाएर राष्ट्रिय स्वतन्त्र पार्टी बरु अगाडि बढ्यो भने त्यसको फेरि भविष्य छ, फेरि उसलाई नै त्यहाँ ल्याउने हो भने त्यो टिना हिरोको त्यहाँ काम छैन भनेर म भन्ने गरेको छु। हेर्नुहोस्, अब त्यसो भइसकेपछि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन कुरा गरेको छ गणतन्त्रमा त्यो उसले गर्न पाउँछ, तर त्यसलाई सैद्धान्तिक आधारमा गरेको छैन, झुन्डको रूपमा गरेको छ उसले। अब अहिले हेर्नुहोस् त, माओवादीसँग सहकार्य गरेर अघि बढे जस्तो देखियो, माओवादीले त माछा माछा भ्यागु त देखाइदियो नि त। अनि यो कुरा पहिले विचार गर्नु पर्दैन, माओवादीसँग दोस्ती गर्नु हुँदैन, जुन बेला पनि धोका दिन्छ भने थाहा पाउनु पर्दैन यिनीहरूले। अब अहिले के भने न भिर न के अरे कहाँ हुन्छ नि त्यो यता न उता जायफलको जुत्ता भन्ने हुन्छ क्या, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई यता न उता जायफलको जुत्ता भएको छ। अब माओवादीले छोड्ने बित्तिकै हल्ला गरिरहे पनि सानले गृहमन्त्रीले बोलेर त गयो त, संसद चल्यो त, माओवादी मात्रै पर्खेर बसिरहेको रहेछ नि त, माओवादीलाई मात्रै रेस्पेक्ट गरेको रहेछ नि त सभामुखले त, न त्यहाँ हल्ला गरेको त नदिए पनि हुन्थ्यो नि, सभामुख आफ्नो हातमा हुन्थ्यो नि त। तर माओवादी साइड लाग्ने बित्तिकै सभामुखले चलाइदिए।
सभामुखको नि भूमिका चाहिँ अब त्यहाँ स्वतन्त्र देखिएन नि त। त्यसो भए एउटा पार्टी पछाडि
कसरी होइन, तपाईँले के देखेर भन्दा पनि के हुन्छ भने नि, मैले त अघि सत्ताधारीहरू जसले इफेक्ट गर्ने मान्छे हुनु पऱ्यो नि त, माओवादीले इफेक्ट गर्न सक्छ भन्ने उनीहरूलाई भयो, माओवादीसँग अन्तर्राष्ट्रिय सम्बन्धहरूले कारणले गर्दाखेरि माओवादीको कुराहरूमा जवाफदेही हुनुपर्छ भन्ने कुरा आयो। हेर्नुहोस्, माओवादीभित्र पूर्व प्रधानमन्त्री छन् त्यहाँनिर, तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र राप्रपाभित्र पूर्व प्रधानमन्त्रीहरू छैनन्। त्यो इमेज पनि हुन्छ कि एउटा हुन्छ नि, सङ्ख्या 20वटा भयो मध्येमा अब शेर भनेको एउटा शेर भयो भने काम लाग्छ क्या, सङ्ख्या खरायो 100वटा भएर के गर्नु, एउटा शेरले देखाउँछ नि तागत। त्यस्तै भए त्यो प्रचण्डको भिजन तागत उनको ल्याकतले गर्दाखेरि उसले देशभरि आन्दोलन छेडिदिन सक्छ क्या। माओवादीले चाह्यो भने देशभरि आन्दोलन छेडिदिन सक्छ। हेर्नुहोस्, अनि त्यसो भए त बदनाम हुन्छ नि। त्यो बेला कहिले काहीँ के भने त्यो विवेक प्रयोग गर्नुपर्छ। उसले सभामुखले पनि त्यस्तै विवेक प्रयोग गरे किन सधैँ त अब बजेटको बेला छ नि त,
महत्त्वपूर्ण समय छ अहिले,
महत्त्वपूर्ण समय, त्यो समयमा गर्नु हुँदैन। कहिलेकाहीँ के हुन्छ भने हामीले महत्त्व अस्ति जस्तो विवेक पुऱ्याएर बजेट भाषण गर्नु दिएन, त्यो दिन बजेट भाषण नगरेको भए संवैधानिक सङ्कट पर्थ्यो है, सङ्कट आइलाग्थ्यो।
सङ्कट आइलाग्थ्यो,
संवैधानिक सङ्कट पर्न दिनु हुँदैन भनेर सुझबुझ गरेर गरेँ। त्यस्तै बजेट पास गर्नु दिनुपर्छ, बजेटमा त्यो प्रक्रिया छ नि त, बहस गर्ने के गर्ने के गर्ने सबै गरेर बजेट पास गरिसकेपछि फेरि झगडा गरौँ नि, त्यही भएर त 30 दिनको म्याद राखेको छ त। पहिले बजेट पास गरौँ, किन यसमा पहिले फोकस हौँ, किन बजेटै नभए भने देश त धाराशाही हुन्छ, फेरि राजावादीले फेरि हल्ला गर्छन्, देख्यौ बजेट हामीले यस्तो गऱ्यो भन्छन्।
चल्दैन त।
त्यो सबै हेरेर कहाँ दुश्मनलाई पनि कहाँ हान्ने भन्ने हुन्छ क्या, दुश्मनलाई कहाँनिर हान्ने, दुश्मनलाई हान्ने ठाउँ कहाँ हुन्छ भने त्यो त तपाईँले हेर्नुभयो भने माओवादीले त सिकेको रहेछ क्या। त्यही भएर उसले चाहिँ चलाकी गर्यो, राम्रो गर्यो, राजनीतिक संस्कार देखायो माओवादीले। तर अब उनीहरूले राजनीतिक संस्कार देखाएनन्, उनीहरूले जे पाए त्यही बोलिरहेछन्। अब त्यसो भएपछि मलाई के लाग्छ भने यो टिना हिरोहरूको सङ्गठन हो। त्यसो भए त्यो भुलुक्क उम्लेको कहिलेकाहीँ सिरबलको त्यो उस भाँडामा दुध उमाल्दाखेरि भुलुक्क उम्लेर पोखिन्छ नि त, त्यस्तै पोखिने प्रवृत्तिमा यिनीहरू गएको छन्।
भाँडोमा।
हेर्नुहोस् अब के भन्ने, अब यो राष्ट्रिय स्वतन्त्र पार्टी के हो के हो, यसो कुन कुन सिद्धान्त हो थाहा छैन कि, यसो हेऱ्यो कहाँ हो कहाँ हो। यो चाहिँ मान्छेहरू गणतन्त्रवादीसँग रिसाएका भोट, विकल्प भोट पाएका मात्रै हुन्, सैद्धान्तिक भोट चाहिँ पाएका होइनन् भन्ने कुरा ग्यारेन्टी भइसक्यो। अब त्यस
अब 3 वर्ष जति भयो होला यो पार्टी गठन भयो, 3 वर्ष पुरापुरी भयो होला। 3 वर्षको यसो विश्लेषण हेर्दा रासोपाले के पायो के गुमायो जस्तो लाग्छ यहाँलाई?
होइन, गृहमन्त्री पाए, मन्त्री हुनु पाए होइन, अब विदेशमा उ गरेको थियो आए, अब पत्रकार उसले के गर्यो भनेदेखि सबै आफ्नो आफ्नो स्वार्थ अनुसार आए, देशमा केही गर्छु भनेर आए, त्यही भएर जनताले सपोर्ट गरेर भोट दिए। गणतन्त्रवादीसँग रिसाएकोले हेर्नुहोस् है, गणतन्त्रवादीहरूसँग रिसाएका भोटहरू उनीहरूले पाए, तर पछि उनीहरू त्यो भोट पाउने बित्तिकै त्यही गणतन्त्रवादीसँग गठजोड कुममा कुम मिलाएर फेरि सरकारमा गएपछि दैत जुन जोगी आए पनि कानै चिरेको भनेपछि अब त्यो विवेकशील भोटर्सहरू चाहिँ यी बर्बाद रहेछ, यिनीहरू खतम रहेछन्, यिनीहरूलाई पनि लोभै चाहिए, पदै चाहिएको रहेछ, धेरै गर्न नसक्ने शक्तिको रूपमा यिनीहरूलाई हेरेपछि अब के भने बिस्तारै उनीहरूको टिका टिप्पणी बढ्दै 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 गएको छ। अबको जमाना अब आउँछन् जब त्यस पछाडि नयाँ विकल्प खोज्छन्। बालेन मार्काको कसैले पार्टी खोल्यो भने, हर्क साम्पाङले पार्टी खोल्यो भने, अथवा अरू कुनै ग्रुपले नयाँ अगाडि सुरेन्द्र केसी सरहरू जस्तो अगाडि बढ्नुभयो भने हुन्छ। तर यो टिना हिरो अथवा रवि लामिछानेकै पछि लागेर चाहिँ अब तिनीहरू कार्यकर्ता त लाग्लान्, भोटर्सहरू चाहिँ लाग्ने मैले देख्दिनँ।
3 वर्ष अगाडि अहिले तपाईँले भने जस्तै दृष्टान्त पेस गर्नुभयो, 3 वर्ष अगाडि पनि रवि लामिछाने आउने बेलामा पनि जुन बेला उनको टेलिभिजन प्रोग्राममा एकदम प्रभाव थियो, उनले चाहिँ प्रभाव जमाएका थिए, त्यो बेलामा चाहिँ यिनी आएपछि कायापलट हुन्छ भनेर धेरै मान्छेले भने, धेरै अपेक्षा राखे, तर एकैछिनमा एकदम 3 वर्षको छोटो समयमै सिद्धियो त, सबै मान्छेको अपेक्षा सिद्धियो त।
होइन, अपेक्षा छ तर उसको 21 सिट मात्रै थियो, त्यस्तो पनि भन्नु हुँदैन, किन उसले पनि इच्छा त राखेको थियो होला गर्छु भनेर, तर इच्छा राख्दा धैर्य गर्नु पर्थ्यो कि हतार गरेर जानु हुँदैन मान्छेहरूले। किनभनेदेखि 3 वर्ष उनी भइसक्यो, 5 वर्ष अझै ग्र्यापमा बसेर सत्तामा नगएर बाहिरै बसेर गरेको सङ्गठन देशभरि हुन्थ्यो अनि विश्वास जम्थ्यो। सत्तामा हाम फाले, नागरिकताको केस मैले नै भनेको 1 महिना उनको पद चैट हुन्छ भन्दै थिएँ पहिले मैले। हेर्नुहोस् नागरिकता केस हेरेर कस्तो मान्छे बेकुब केटाकेटी पारा भयो नि त, भाँडाकुटी खेले जस्तो गरेर क्या नागरिकतालाई, ए भइहाल्छ यो पत्रकार हुँ भन्ने खालको हुन्छ नि त, त्यो पत्रकार हुँ भनेर यो के अरे अहिले उसले गरे जस्तो क्या हाम्रो दिलभूषण पाठकले दर्तै गरेको रहेछन् नि, हेर्न प्रेस काउन्सिलमा दर्तै गरेको कस्ता बेकुब पत्रकार, म दिलभूषण पाठक नै आफै दर्ता भयो भने ब्रान्ड बनाउनु खोज्यो होला, त्यसो हुँदैन नि त, कानुनले चिन्दैन त्यसरी।
कानुनले त्यसरी चिन्दैन।
अब त्यो भएपछि उनलाई अप्ठ्यारो पऱ्यो अहिले। त्यस्तै उसले पनि कानुनले उसलाई चिन्दैन त, उसले पनि पत्रकारको धम्की देखायो क्या, ध्वास। यहाँ कोही कोही पत्रकारले देखाएको थियो होला, त्यो पचेको थियो होला, उसले त्यही ध्वास देखाएर पत्रकारसँगै पङ्गा लिए, प्रेस काउन्सिलको अध्यक्षसँग पङ्गा लिएको थियो नि त।
हो,
अनि त्यो अध्यक्षले उसलाई चाहिँ बिस्तारै बिस्तारै अहिलेसम्म हेर्छु म देख्छु त्यो रविलाई यति लखेट्नु, उनको प्रमाणहरू यति जुटाउनु कुरा एउटा त अझै बाँकी छ। हेर्नुहोस् धेरै चुरफुर गऱ्यो भने त्यो राहदानी केस छ नि, दुईवटा राहदानी लिएको, त्यसमा फेरि जेल पर्छ, त्यो त मुद्दा चलेकै छैन, पेन्डिङ छ, किस्तामा राखेको छन् क्या त्यो त।
त्यो मुद्दा चलेकै छैन, त्यो उल्टिन्छ, त्यो पेन्डिङमा छ। हो,
त्यसो भएपछि गल्ती चाहिँ अब गल्ती गरिसकेपछि स्वीकार गरेर तम शरणम भएर म चाहिँ एउटा मान्छे क्या, जस्तै तपाईँले हेर्नुभयो भने खप्तडमा खप्तड बाबा थिए नि, खप्तड बाबा डाक्टर थिए क्या, त्यो एमबिबिएस एमडी के गरेर डाक्टर, इन्डियाको डाक्टर थिए। त्यहाँ के भयो उनलाई अब विरक्ति भयो के भयो, उनी आएर त्यहाँ बसे, खप्तड बाबाको नामले किन विद्वान थिए।
विद्वान थियो नि,
अब त उनको पछाडिको ब्याकग्राउन्ड मान्छेले त हेरेनन्, तर त्यहाँ गर्दा राम्रो उ गरेर सत्कर्म गर्यो। धेरै मान्छे यस्ता छन् पहिले पहिले यताउता गरेको भएको मान्छे त्यो साधु भएर बसेका छन् क्या। वाल्मीकि पनि को थियो त भन्दाखेरि रत्नाकर डाकु नै थियो नि त होइन, पछि वाल्मीकि भए, स्थापित भए।
डाकु थियो नि।
त्यस्तै उसले पनि अब त्यो पहिले चाहिँ रत्नाकर डाकु स्टाइलकै काम गरेका रहेछन् रविले, अब उनी वाल्मीकि हुनुपर्नेमा अझै झन् त रत्नाकर डाकुको गरेर अब थर्काएर खा भन्छन् नि। अब मलाई त के भने अरूभन्दा पनि मलाई के लाग्यो भने त्यो भरत जङ्गमजीसँग विवाह खर्च भनेर पोलाइटली तरिकाले 50 लाख लिए, त्यो 50 लाख उनले तिरे होला नि, तिनीहरूले कुन रूपमा कसरी तिरे थाहा छैन, तर उनको हातमा परेन के, उल्टै उनी थुनामा पर्नु परेको थियो। उनको 50 लाख त बुढो बुढो भरत जङ्गमजीको हेर्नुहोस्, तर उनी उल्टै त्यही त्यहाँको अध्यक्ष बनाइदियो, लोभ लालच देखाएर के गरेर भतिजो जस्तो माने, अब भाइ छोरा जस्तो माने रविलाई बिहा पनि होस् भन्ने, निकिताको झन् पारिवारिक सम्बन्ध के भन्ने हो भने त उहाँले कस्तो राम्रो नराम्रो गरी फसाइदियो नि त उसलाई त। अब त्यस्तो चाणक्य भन्दा पनि खतरा क्या त्यो त स्याल प्रवृत्ति भने रविको त्यो स्याल प्रवृत्ति पछि त हामी त थोडा खाना बनारस रहना भन्छ क्या, हे यतातिर लाग्नु हुँदैन भनेर हामी चाहिँ यो यसले भन्छ क्या, यसले कहाँबाट यसले अब दसैँ आयो यसले भन्छ खाउँला पिउँला, यसले भन्छ कहाँबाट ल्याउँला, यसले चोरी ल्याउला भन्छ क्या त्यो टिना हिरोले अनि हट्ट पापी छुट्टै बसुला भनेको हामी जस्तो मान्छेहरू अथवा मुकुल ढकाल जस्तो मान्छेहरू हट्ट पापी छुट्टै बसुला भनेको हुन्।
बौद्धिक वर्गहरू चाहिँ
जनता पनि त हट्ट पापी छुट्टै बसुला भन्ने खालका कठोरो जनता छन् यहाँनिर। त्यसले गर्दाखेरि के देखिन्छ भने त्यस्तो चरित्रले अबको दिनमा प्रगति गर्न सक्छ। तपाईँको आशय मैले के देखेँ भने अब के होला राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दाखेरि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले रविलाई हटाएर सङ्गठन गरेर अघि बढ्यो भने स्वर्णिम वाग्लेहरू राम्रो छ नि त, तिनीहरूसँग बढ्यो भने यसले केही गर्ला, अथवा तपाईँले तोसीमा कार्की अथवा अर्को श्रेष्ठ के अरे सुमना श्रेष्ठ, यी सबै राम्रा छन् तीभित्रका हो, तिनीहरूले नेतृत्व गरेर अगाडि बढ्यो भने बढे, होइन फेरि त्यही रविले मलाई त्यही केटी चाहिन्छ भने जस्तै जुन पनि विवाहमा मै बेहुला बन्नुपर्छ भन्ने प्रवृत्ति रविले देखायो भने त्यो पार्टी धाराशयी भएर जान्छ।
जिद्दी गऱ्यो भने
त्यो पार्टी त्यो पहिले पहिले तराई काङ्ग्रेस भन्ने थियो कि एउटा तराईतिर 2008 सालमा गठन भएको, त्यो 15 सालको चुनावमा एउटा सिट पनि जितेन, तर सङ्गठन त राम्रो थियो उसको। त्यसो भए त्यस्तै स्थिति तराई काङ्ग्रेस जस्तो स्थिति राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुनसक्छ।
अब सँगै अर्को प्रसङ्ग जोडौँ। अस्तिको दिन यो एक दिन अगाडि घटना, पर्सामा वीरगन्जमा जुन एउटा घटना भयो, एकजना न्यायाधीशमाथि चाहिँ चेम्बरमै गएर अपमान गर्ने एउटा जुन एउटा कल्चर हो, व्यक्तितिर नजाउँ, त्यो खालको कल्चर कसैले कुनै न्यायाधीशले गरेको फैसला अथवा कोही व्यक्तिले गरेको निर्णय, आफूले गरेको निर्णयको विरोधमा चाहिँ मान्छेलाई व्यक्तिगत रूपमा आक्रमण गर्ने, लान्छना लाउने, त्यो तवरमा पुगेर हमला गर्ने एउटा प्रवृत्ति कल्चर डेभलप भएको छ नि, यसले मुलुकलाई कता लैजान्छ? यो किन यसरी डेभलप भयो? यो
होइन, त्यो त सुरक्षा कडा नभएर त्यो सुरक्षा निकाय कमजोरी हो। त्यस्तो निर्णय गरिसकेपछि त्यहाँ राष्ट्रिय अनुसन्धान कर्मचारी हुन्छ, तिनीहरूलाई थाहा हुन्छ कसले कालो मोसो दल्न आउँदैछ, को के सबै बुझेको हुन्छ तिनीहरूले। उनीहरूबाट इन्फर्मेसन लिएर अपडेट भएर सरकारले हेर्नुपर्ने हो। सरकार खालि यहाँ संसदभित्र मात्रै केन्द्रित भयो क्या, काठमाडौँमा बढी केन्द्रित छ। मोफसलमा सरकारको खुफियाहरू त्यति राम्रोसँग केन्द्रित भएन, जसको परिणाम यो भयो। यसमा म त्यो मोसो दल्ने कुरा त के छ, हतियार लिएर गएको त होइन, कालो मसी लिएर गएका छन्। अब कालो मसीभित्र प्रयोग गर्न पाइन्छ, मोसो होइन कि मसी हो त। फेरि हेर्नुहोस् है, त्यहाँबाट मसी छिराए, मसी त्यो चाहियो होला भन्ने ल्याप्चे लाउने केमा केमा चाहिन्छ, अनि त्यो जान दियो त्यहाँ गार्डहरूले भित्र होइन, मसी छिराए।
मसी प्रयोग गरेका छन्
तर त्यो मसीलाई केमा युज गरे, दुरुपयोग गरे। ती मान्छेहरू अनेक भेषमा गए, आन्दोलन हल्ला गर्दै त गएको होइन, त्यहाँभित्र गइसकेपछि गरे के, त्यहाँभित्र गइसकेपछि गरे। त्यो चाहिँ आन्दोलनको टेक्निक हो हेर्नुहोस्। तर त्यसबाट बचाउन सक्नुपर्ने उसको जुन गार्डहरू हो उनीहरूले बचाउन सक्नुपर्ने हो, त्यो बचाउन नसक्नु उनीहरूको मतलब भएन क्या, के हो त भनेर। त्यसो तर किन उनले भर्खर निर्णय गरेर उनीमाथि थ्रेट थियो भनेर थाहा थियो नि त, उनीमाथि थ्रेट छ भनेर थाहा पाइसकेपछि त्यसै अनुसारको सुरक्षा निकायले चौकन्ना हुनुपर्छ भन्थ्यो तराईको भाषामा। त्यो नभइदिएपछि यो घटना भएको हो। न्यायालयप्रति यस्तो गर्नु हुँदैन थियो होइन। तपाईँले अनेक उपायहरू छन् त गर्ने। अब उहाँले त कानुनमा वकिलहरूले व्याख्या गरेको अनुसार जे डकुमेन्टले बोल्यो त्यही नै निर्णय गरेका छन्। डकुमेन्टले नबोलेको बाहिर मनले निर्णय गर्नु त भएन होइन। त्यस पछाडि त्यसको पनि मुद्दा अर्को ठाउँमा जानु सक्छ नि त, हामीले हेऱ्यो भने त्योभन्दा माथि तहहरू पनि छ नि त, जान सकिन्छ नि त। त जाने ठाउँ विकल्पहरू हुँदा हुँदै उनलाई चाहिँ त्यसरी गर्नु हुँदैन थियो। धेरै मुद्दाहरू मैले देखेको छु। मैले त एउटा मान्छेको तपाईँलाई बताइदिन्छु, हाम्रो चिनेको मान्छे हुन्थ्यो, आफ्नै परिवारको एउटा के झगडा हुँदा हुँदै ढुङ्गाले हानिदिएको पुकुलकै ढलेछन्, मरेछन् आफ्नै परिवार। तर मार्छु भन्ने नियतले होइन, दाजुभाइमा झगडा भयो, ढुङ्गाले हानिदियो, पुकुलको ढले मऱ्यो। अब त ज्यान केस लाग्यो नि त। त्यहाँ मुद्दा चल्यो हेर्नुहोस्, अब के गर्ने हजुर भन्न थाले। त्यहाँबाट भनेपछि उसले नियतवश गरेको होइन, दुइटै परिवार थाहा छ नियतवश गरेको होइन, तर प्रहरीले त मुद्दा चलाउनु पऱ्यो। चलाइसक्यो किन जिल्ला अदालतबाट चाहिँ उसले नियतवश गरेको होइन भन्ने सबै बयान दिने यताउता सबै मिलेपछि त ऊ रिहा भयो। हेर्नुहोस् है, अब रिहा किन त्यहाँ त्यो सबैले बुझे इन्भाइरोमेन्ट रिहा भयो नि त। तर के हो त्यो बाध्यता के रहेछ भनेदेखि सरकारी वकिलले त्यस्तो ज्यान केस चाहिँ जिल्लाले हार्यो भने त्यसले अनिवार्य रूपमा ऊ चाहिँ पुनरावेदन जानुपर्ने रहेछ क्या नियम। अनि सरकारी वकिल त अनिवार्य भए जानु पऱ्यो। अब त्यहाँ गइसकेपछि अब त्यो एरियाको मान्छे अब पुनरावेदन त अलिक टाढा भयो नि त राजविराजमा, अब त्यहाँ त उसले चिनेको हुँदैन, उसको त्यहाँ इन्भाइरोमेन्ट मतलब भएन। अब कागजपत्र यताउता गर्दा के भने अब उनी फस्ने भए। हेर्नुहोस् है त्यहाँनिर फेरि गएर यहाँ छुटे, त्यहाँ गएर फस्ने भए।
त्यहाँ
त्यहाँ फेरि उसलाई उनी त्यहाँ गएन त्यसबाट, किनभने त्यहाँ पक्री बाहिर बाहिर बसे, कता कता भूमिगतहरू बसे, अहिलेसम्म भूमिगतहरू बसिरहेछन्, जिन्दगी कटेर। तर त्यहाँको पक्राउ हुन बाँकी भनेर लेखेको होला त्यहाँनिर होइन अदालतले। तर अब त्यो के भने त्यो सिचुएसन त्यस्तो हुन्छ क्या। मैले दुईवटा घटना दोहोऱ्याइदिएको, एउटा त यहाँ भयो त्यहाँ भयो। मैले आफै त्यहाँ इन्भल्भ भएकोले, चिनेको मान्छे भएकोले कसरी हुन्छ भन्ने कुरा आउँछ। मलाई नै एउटा मुद्दा हालेको थियो हेर्नुहोस्, त्यो पत्रिकामाथि एकजना ठुलो मान्छेको गाविस अध्यक्षले हालेको थियो मुद्दा। मुद्दा हालेपछि त्यो मुद्दा फैसला हुन एक वर्ष जति लाग्यो होला।
म चाहिँ आफै तारिक नलिकन आफै जाउँ न तारिक बोज्नु भनेको। त्यहाँनिर वकिल साहबले के भन्नु भने यो धेरै झन्झट हुन्छ, तपाईँ एउटालाई ऊ दिनु वारिसनामा, अनि उसले गर्छन्, पछि हामी तपाईँलाई खबर गरौँला चाहियो भने भने। अनि मैले वारिसनामा दिएर पठाएँ। भरे कहिले पनि मलाई अदालतमा बोलाइएन। अनि पछि त्यो न्यायाधीशले के वकिलले के भन्नु भने तपाईँको मुद्दा चाहिँ बदर भयो, रद्द भयो कि बदर के शब्द भन्नुभयो। म त्यो कागजपत्र लिन गएको थिएन फेरि, त्यतिको सेलायो क्या, त्यो के भयो थाहा छैन। तर अब कुरा के आउँछ भनेदेखि मुद्दाको नौसिङ हुन्छ क्या। मैले चाहिँ के देखेको छु भनेदेखि केही न्यायाधीशहरू कमजोर पनि छन्, तपाईँले भने जस्तै कोही कोही न्यायाधीश कमजोर छन्, न्यायाधीशले पैसा खाए भन्ने कुरा त त्यो शम्भु थापाले भनेका छन्, मैले भन्नै परेन होइन, सर्पखुट्टा सर्पले देख्छ भने जस्तो। तर न्याय सर्वोच्च अदालतले न्यायपालिकालाई अलग सुदृढ गर्नलाई के गर्नुपर्छ भन्ने कुराको एउटा आयोग गठन गरेको थियो क्या न्यायाधीशको नेतृत्वमा। त्यो आयोगको प्रतिवेदन सार्वजनिक भएको छ क्या। त्यसमा पनि न्यायाधीशहरू कमजोरी देखेको, व्यक्तिगत रूपमा केही न्यायाधीशहरू कमजोरी छ, त्यसलाई यसरी सुधार गर्नुपर्छ भनेर न्यायालयले आफै स्वीकार गरेको छ क्या। न्यायालयले आफै स्वीकार गरेर सुधार गर्न खोजिरहेको छ भने त खराब हो भने हामीले भन्नु मिल्दैन क्या। सिङ्गो न्यायालय कार्यपालिका व्यवस्थापिका न्यायपालिका मध्ये एउटा स्वतन्त्र निकाय हो जसले शाही आयोग पनि भङ्ग गरेर त्यसले राम्रो काम देखाएको छ। कतिपय घटनाहरूमा उसले थाहा छ तपाईँलाई, अहिले माधव कुमार नेपाललाई अख्तियारले पक्रियो भने ठुलो काम गरेर भन्नु छ नि, तर अख्तियारले सर्वोच्च अदालतको निर्णय निर्देशनलाई शिरोधार्य गरेर पक्रिनु पाएको। सर्वोच्च अदालतले के भनेको थियो त्यो ललिता निवास प्रकरणमा, त्यो जहाँबाट चाहिँ सुरु भएको घटना सुरु भएको हुन्छ नि, माथिल्लो तह जुनसुकै माथिल्लो तहमा भए पनि त्यहीँबाट अनुसन्धान सुरु गर्नु अबदेखि भनेर निर्देशनै जारी गरेको छ। त्यही भएर मन्त्री परिषदको पनि गर भने हो नि त।
हो,
अब अख्तियारलाई मन्त्री परिषद गर्ने अधिकार त थिएन, तर नीति थिएन होइन, मन्त्री परिषदले गरेको निर्णयहरू पाउँदैन थियो नि त।
नीतिगत निर्णयमा थिएन,
मन्त्री परिषदले गरेका निर्णयहरूमा के अरे गर्न नपाउने भन्ने व्यवस्था थियो। तर सर्वोच्चले ललिता निवास प्रकरणको जुन व्याख्या गर्दाखेरि त्यो घटना कहाँबाट सुरु भएको त्यहीँसम्म अन्तिम बिन्दुसम्म पुगेर अनुसन्धान गर्नु भनेर लेखिसकेपछि त अन्तिम बिन्दु भने त त्यही मन्त्री परिषद, अनि त्यसलाई टेकेर उनीहरूले पक्रेर त्यो पक्रिनु त पक्रेन, मुद्दा त चलाए, निलम्बन त भयो पद।
मुद्दा चलायो।
भनेपछि अब मन्त्री परिषदका निर्णयहरू अब के हुन्छ भने अब एकपछि अर्को एकपछि अर्को अख्तियारले ल्याउन थाल्छ। अब यसलाई त सर्वोच्चलाई हामीले धन्यवाद दिनु परेन। सर्वोच्चले त्यो नलेखिदिएको भए हुन्थ्यो। केपी ओलीले दुईपल्ट संसद भङ्ग गरे, परमादेश जारी त गर्यो त, डेमोक्रेसीलाई बचाएर त राख्यो त, संविधानलाई कसलाई भने अब मुख्य मुख्य कामहरू त उसले राम्रो गरिदिइरहेको छ त। अब कसैको चरित्र त मान्छेको चरित्रभित्र त यसो गरेर प्रधान न्यायाधीशले थाहा पाउँदैन। त्यसैले सिङ्गो अदालतलाई बदनाम नगरौँ, यो कालो मोसो लगाउनुले अदालतलाई बदनाम गर्ने काम गर्यो, त्यो काम गलत हो।
अब यहाँ चाहिँ एकजना जनजातिको छोरो, थारूको छोरो, पढेर विद्वान मान्छे, डाक्टर गरे मान्छे गयो, भर्खर न्याय सेवामा भर्खर प्रवेश गरे होला, यङ जेनेरेसन होला, केही न्यायालय सुधार गर्छु भन्ने अपेक्षा होला। अब यहाँले भने जस्तै तथ्य, प्रमाण, कानुन, वकिलको बहस सबै कुरा हेरेर न्यायाधीशले आफूले निर्णय गर्छन् भनेर भनिन्छ।
निर्णय गर्छन् त्यो हो।
अब यस्तो मान्छेलाई युवाजनलाई प्रमोट गर्ने बेलामा चाहिँ यस्ता प्रवृत्ति हाबी भएर ह्यारास गर्ने, ह्यारासमेन्ट गर्ने, यो लेभलका चाहिँ ह्यारास गर्ने प्रवृत्ति बढ्यो भने चाहिँ समाजलाई कतातिर लैजान्छ त? यो मात्रै एउटा घटना
त्यही तपाईँले हेर्नु त एउटा इक्जाम्पल यहाँ हेर्नुहोस् न, ल दिलभूषण पाठक सबैले विश्वास गर्ने पत्रकार, तर त्यो हिल्टन होटल चाहिँ त्यो जयवीरको नाउँमा छ भनेर उसले भनिदिएपछि अब त्यही पत्याएर अदालतले निर्णय गर्न थाल्नु के हालत हुन्छ भने त? उसले प्रमाण त केही दिएको छ त्यहाँ छैन नि त, ब्यालेन्स पनि मिलाएको छैनन्, अब त्यो तथ्य तथ्याङ्क प्रमाणहरू पनि छन्, त्यसै गफको भरमा लेखिदिएका छन्। त्यसले गर्दाखेरि सोसियल मिडियामा भनेको भरमा, कसैले दाबी गरेको भरमा भन्दा पनि त्यहाँ प्रमाण पुर्याउनु पर्यो। म त के देख्छु भने जसरी तपाईँले त्यो घटना जुन भएको छ, आखिरीमा त्यही अफ्ताब आलमकै कुरा गरौँ, अफ्ताब आलम अथवा रेशम चौधरी अथवा उपेन्द्र महतो, यी तिनवटाको म तपाईँलाई इक्जाम्पल दिन्छु क्या। उपेन्द्र महतो पनि गौर घटनामा थिएनन्, गौरव पुगेकै थिएनन् क्या, तर उनमाथि हात अहिलेसम्म उपेन्द्र महतोलाई कारवाही गर भनेर भनिरहेको छन्। हेर्नु त्यो गलत हो नि त। जो त्यहाँ छँदै थिएन, जो थियो उसलाई कारवाही गर्नु ठिकै छ त, उनीहरूले पनि भनिरहेछ, जो थिएन त्यसलाई पनि हालिदिने चलन क्या। त्यस्तै तपाईँले हेर्नुभयो भने रेशम चौधरी त्यो घटनामा थिएनन्, उनको मोबाइलले पुष्टि गर्छ, उनको सबै पुरै पहिलोपटक त्यहाँ मुद्दा दर्ता उसको नामै थिएन, पछि फेरि पूरक मुद्दा दर्ता उसको नाम हालेछन्, सबैलाई थाहा छ त्यो, पहिलेको पनि फोटोकपी त त्यहाँ छ नि त। अनि त्यति हुँदा जस जबसी फसाइ छाड्यो किन सत्ताले फसाएको हो भन्ने कुरा भयो नि त्यसमा त। अब अदालतले पनि के गर्यो, त्यो प्रमाण जुटाइदिने भएपछि अदालतले निर्णय गर्नु बाध्य हुनु पऱ्यो। अदालत त थाहा छ नि ऊ छैन भने त, तर के गर्नु, प्रमाण त्यसै त्यसै ल्याइदिए, अनि उसलाई अदालतले त्यो गर्यो। अब अर्को कुरा तपाईँले हेर्नु, ठ्याक्कै यो पनि अफ्ताब आलम त्यस्तै हो। अफ्ताब आलमलाई त्यो मान्छेले बम बनाए, बम पड्कियो, अनिखेर त्यो घाइते भए, घाइते भएपछि अब घाइते उपचार गर्नुपर्छ अथवा पुलिस केस हुन्छ भनेर मान्छेलाई चाहिँ लगेर भट्टीमा हाल्यो भनेर।
घाइते भए,
अनि अफ्ताब आलम कहाँ चुनाव प्रचार गर्न गइरहेको थियो, उसलाई के थाहा हुन्छ? ऊ आफ्नो चुनाव भिडमा थियो, कतातिर गए, अब कसले त्यो खुरापात गर्यो त्यसलाई पो कारवाही गर्यो। अफ्ताब आलम लानुपर्छ जो त्यो त अब ऊ त ऊ त उम्मेदवार थिए,
भोलिपल्ट चुनाव छ, भोलि उनी त तयारीमा थियो होला।
त्यही त उनी तयारीमा थिए, कता कता घुमिरहेको थिए, मान्छे आइरहेको थिए, उनीलाई व्यस्त भेट्नै थिएन, के घटना भयो उनीहरूलाई थाहा थिएन। 2-3 दिनपछि थाहा पायो होला जब के थाहा पायो होला, तर सुरुमा उनीले नै गएर लगेर हालेको त त्यहाँ इँटा भट्टामा होइन नि भन्नु त। अनि उसलाई त्यत्रो कारवाही गर्नुपर्छ भन्नु छ, त्यो जसले हालेको त्यो खोजेर कारवाही गर्नु पऱ्यो नि त, अनुसन्धान गरेर ल्याउनु पऱ्यो नि त। तर त्यो मुद्दा हाल्नेले पनि के गर्यो भनेदेखि राजनीतिकरण गर्यो के, जसले त्यहाँ लगेर हाल्यो त्यसलाई मुद्दा हालेको भए त्यो मुद्दा उनीहरूले जित्थे। तर यहाँ के छ भने यही मौका हो साध्ने भन्ने हुन्छ क्या। अनि त्यो साध्ने एउटा तपाईँलाई हेर्नुहोस्, हाम्रो अहिले सांसद हुनुहुन्छ सब सिराको 1 नम्बर क्षेत्रको रामशङ्कर यादव, एकजना उहाँकै बन्दुकबाट, उहाँको लाइसेन्सधारी बन्दुकबाट एकजना प्रहरीलाई गोली लगाएर प्रहरी मरे। हेर्नुहोस् है त, अब के गर्यो, तर त्यो बन्दुक उहाँले चलाउनु भएको थिएन, त्यो गोली चलाउनु उहाँ त्यहाँ हुनु पनि थिएन, उहाँको फेरि त्यो दाहिने हात चाहिँ भाँचेर प्लास्टर गरिरहेको थियो क्या। त्यस्तो बेलामा के गर्यो भनेदेखि मान्छे यस्तो तयार गरियो, त्यसैले हानेको भनेर बयान दियो, उसलाई चाहिँ 8 वर्ष जेल राख्यो बिचरा। धन्न विद्यादेवी भण्डारीले उसलाई चाहिँ मिना गरेर छुट्टो गरेपछि अहिले फेरि सांसद जिते। सबैलाई थाहा छ कि उनले गोली चलाएको होइन भन्ने कुरा, तर राजनीतिकरण के गर्यो भनेदेखि यसैले चलाएको मैले देखेको भन्ने पनि 5 जना खडा गरिदियो के। हेर्नु अब यहाँ अनि भन्छ त्यो त हाम्रो चाहिँ यही कमजोरी छ। प्रहरीले अब के अरे बयानको चाहिँ हुन्छ नि, छोटे राजाहरू हुन्छन् गाउँघरका, तिनीहरूले भनेपछि अब यो विरोधी पक्ष मान्छे तयार भइदिन्छन्। अब त्यहाँनिर त्यसको शिकार बिचरा हुनु पऱ्यो, 8 वर्ष जेल बस्नु पऱ्यो। जसले गोली हानेको त्यसलाई कारवाही गरेको त त्यो न्याय हो नि त। त्यस्तै कारणले गर्दाखेरि न्यायालयले कतिपय अवस्थामा प्रमाण हेरेर गर्नु पर्दाखेरि प्रमाण त्यहाँ थिएन, उसले त्यो गरे, त्यसमा चाहिँ हामी चाहिँ सोसियल मिडियाको भरमा ए त्यही हो त्यही हो भनेर हल्ला गरेर गाली गर्नु चाहिँ बेकार छ। त्यसैले त्यो न्यायाधीशमाथि अन्याय भएको छ, त्यसो गर्नु हुँदैन थियो। न्यायाधीशले कागजपत्र हेरेर त्यहाँ भएका बयानहरू हेरेर त्यसको आधारमा उहाँले निर्णय, किनभने त्यो छ नि त, मैले तपाईँलाई बताएँ त, गोली नै नहानेको मान्छेलाई गोली हानेको देखेको भनिदिने मान्छे छन्। हाम्रै गाउँतिर एकपल्ट यस्तो घटना भयो जस्तो तपाईँले धेरै छ क्या यस्तो। म त्यही भएर भन्छु यो अदालती केस, पुलिस केस यस्तामा चाहिँ मान्छेहरू मिलाउने टाक्कटुक्क गरिदिने, फसाइदिने, उकास दिने, निकालिदिने यस्ता षड्यन्त्रहरू हुन्छ। यो षड्यन्त्रको चक्र सबै मान्छेले बुझेका हुँदैनन्। म त आफै भुक्तभोगी भएर हिरासतमा परेर छुटेर होइन, मुद्दाहरूको मान्छेहरूको हेरेर रिपोर्टिङ गरेर, तपाईँले हेर्नु कान्तिपुरमा मैले सबभन्दा पहिले सायद मैले नै रिपोर्टिङ गरेँ कान्तिपुरमा, देशभरिमा यति करोड रुपियाँ अदालतले जरिवाना गरेको उठ्न बाँकी छ। यति वर्षको 14, त्यतिखेर चाहिँ कति 14,000 कि 1400 कति वर्ष कैद सजाय भुक्तान गर्ने मान्छे बाँकी छ, मान्छे बाहिर छन्, तर पुलिसले बोलाएर ल्याइदिनु पऱ्यो, पक्रेको छैन भन्ने खालको मैले एङ्गल न्युज लेखेको थियो। म झक्क परेको थिएँ क्या त्यतिखेर। अनि त्यो खोजेर मैले लेखेको थिएँ। त्यसपछि पनि अरूले पनि लेख्न थाले। अब त्यो सबै हेर्दा के देखिन्छ भने अदालतभित्र धेरै विथितिहरू छ, तर त्यो न्यायाधीशहरूले मात्रै गरेको व्यथिति होइन है, त्यहाँ गर्ने सबै सरकारवालाहरू छन्, राजनीतिक पार्टीहरू पनि छन्। फेरि राजनीतिक पार्टी आफ्नो स्वार्थ अनुसार गर्छन्, राजनीतिक पार्टी त आफ्नो पार्टीको मान्छेलाई बचाउनलाई जे पनि गर्छन् नि त। अब हेर्नुहोस् न, अहिले अग्नि सापकोटासँग साट्यो भने होइन, अग्नि सापकोटाले गल्ती त गरेको छ नि त, तर अग्नि सापकोटा आफै त्यहाँ गएको थियो त, ऊ नेता भएको उसलाई हालेको नि त।
हो,
देवेन्द्र पौडेल त्यो छ नि अधिकारीजीको केसमा देवेन्द्र पौडेलको नाम हालिरहेको थियो वहाँनिर, अधिकारी जुन टिचरलाई गरेको देवेन्द्र पौडेल आफै त्यहाँ गएको हो त होइन नि त। तर के मान्छे फसाउने, ठुलो नेतालाई फसाउने पाए एकदम ठुलो हुन्छ भन्ने, त्यसले गर्दा मुद्दा के हुन्छ भने धेरै विवादित हुन्छ। जसले गरेको हो उसलाई फसाउने गरी नेपाल प्रहरीले अनुसन्धान गर्नु पर्यो, नगर्ने मान्छेलाई कसैले दबाब दिएर फसाउन खोज्छ भने त्यसलाई रिजेक्ट गर्नु पर्यो, अनि मात्रै मान्छेको सही निर्णयहरू हुनसक्छ। यहाँ त के छ, त्यो विपक्षी को छ त्यो सबैको नाम हालिदिन्छन्, एउटाले गरेको हुन्छन् अनि 50 जना नाम हालिदिन्छन्, किनभने त्यसलाई पनि फसाउन यही बेला त मौका भनेर भन्छन्। यो नै गलत प्रवृत्ति हो। यसबाट बच्नको लागि यो गणतन्त्रलाई सुदृढीकरण अभियान चलाउनुपर्छ क्या।
हस् त, समय र संवादको धेरै धन्यवाद।
हस्, धन्यवाद।